नमस्कार, मेरो नाम चाहिँ अनिशतिवारी र मैले अब यो च्यानल मार्फत श्रोताहरूलाई एउटा मिठो कथा र एकदम रहस्यमय कथाको बारेमा चाहिँ केही भन्न चाहन्छु। र हाम्रो नेपालमा अनेकौँ प्राचीन धर्म, संस्कृति, कलाको धनी छ। त्यसमध्ये एउटा एकदम मिठो, घिउ जस्तै मिठो एउटा ग्रन्थको बारेमा र त्यो ग्रन्थको कथाको बारेमा तपाईहरुलाई जानकारी एउटा बाँड्न चाहन्छु। त्यो कथा हो मुन्दुमको कथा। धेरैजसो महानुभावलाई थाहा होला, मुन्दुम भन्ने बित्तिकै किराँती धर्म को चाहिँ एउटा पावन ग्रन्थ मानिन्छ। जसरी अब हिन्दूहरूको वेद, अब इस्लामहरूको कुरान, इसाईहरूको बाइबल जस्तै मुन्दुम, म मुन्दुममा प्रवेश गर्न चाहन्छु। यो मुन्दुमको कथाले हामीलाई हजारौँ वर्ष अगाडिको त्यो मिठो प्रेम कहानीमा लैजान्छ, जुन मिठो प्रेम कहानी को बारेमा अक्सर हामीले किराँती समुदायका मान्छेहरूबाट सुन्ने गर्छौँ। अहिले चाहिँ किराँती समुदायहरू क्रमशः अरू धर्ममा गएको हुनाले उहाँहरूले आफ्नो जुन प्राचीन प्रेम, प्राचीन जुन कथाहरू थियो, जुन ग्रन्थहरू थियो, त्यसलाई उहाँहरूले पनि विस्मृत गर्दै जानुभएको देखिन्छ क्रमशः। यावत कतिपय ठाउँमा अब संरक्षण पनि गरेको देखिन्छ। र सुम्निमा र पारुहाङ्ग, सुम्निमा र पारुहाङ्ग अब नेपालको यो माटोको सुगन्धसँग उहाँहरूको इतिहास जोडिएको, उहाँहरूको प्रेमसँग यहाँको कहानी जोडेको र सुम्निमा पारुहाङ्ग नेपालको मौलिक माटोको कथा भएको हुनाले यसलाई हामीले अझ संरक्षण गर्न जरुरी छ, यसलाई अगाडि बढाउन जरुरी छ र यो हाम्रो इतिहास हो। यो एउटा कुनै सुम्निमा पारुहाङ्ग कुनै आर्य अनार्य वा कुनै समुदायको मात्र नभइकन हाम्रो समस्त नेपालको नै एउटा महान एउटा प्रेम कथा, एउटा प्रेम स्वरूप हो, भगवान हो। र कथाको सङ्कलनकर्ता हुनुहुन्छ इमानसिंह चेम्जोङ। उहाँले यो मुन्दुम, इमानसिंह चेम्जोङको बारेमा कसलाई थाहा छैन र हाम्रो नेपालमा। उहाँले किराँती धर्म जुन लोप कतिपय महागुरु फाल्गुनान्दपछि इमानसिंह चेम्जोङले नै यो मुन्दुमको महान जुन मिठा कथाहरूलाई र मिठा जुन अध्ययन गर्न योग्य कथाहरूलाई उहाँले सङ्कलन गरेर पब्लिक सामु र समुदाय सामु चाहिँ एउटा जीर्णोद्धार टाइपको उहाँले एउटा त्यसलाई एउटा साहित्य नै खडा गरिदिनु भयो। त्यसको कथा सुरु हुन्छ यसरी, अब सुन्नुहोस् पारुहाङ्ग र सुम्निमाको मिठो प्रेम कथा। हिमालयको सृजनापछि भगवान अगाडि एउटा नयाँ समस्या उपस्थिति भयो र हिमालय त्यति विस्तृत उच्च आफ्नै सुन्दर भए तापनि त्यसको उपयोग गर्ने तथा अन्य कुनै जीवात्मासँग त्यसको सम्बन्ध स्थापित गर्ने त्यहाँ कुनै व्यक्ति थिएन। अब यसमा पारुहाङ्ग र सुम्निमाको कथा सुरु गर्न अगाडि पारुहाङ्ग र सुम्निमाको कल्पना जस्तै पुरुष महिलाको कल्पना चाहिँ सबै धर्ममा पाइन्छ। त्यस्तै यहाँ पनि सबै कथामा भएको जस्तै यहाँ पनि पारुहाङ्ग र सुम्निमाको परिकल्पना छ। र यहाँ पहिला सुरु भगवान्ले हिमालयको सृजना गर्नुभयो र त्यसपछि एउटा नयाँ समस्या उपस्थित भयो कि त्यहाँ कोही पनि थिएन। प्रकृति सुन्दर थियो तर कुनै पनि मान्छेको चाहिँ भौतिक उपस्थिति थिएन। त्यसपछि भगवान्ले तसर्थ भगवान्ले त्यस विपुल भीमपुञ्जमा बोखेपी नाम गरेको एकजना मानिसको सृष्टि गरे, साथै सन्त सुरुख नाम गरेको उसकी स्त्रीको पनि। उहाँले बोकोफी नामको एकजना मानिसको सृष्टि गर्नुभयो र सन्त सुरुख नाम गरेको एउटा स्त्रीको पनि सृष्टि गर्नुभयो भन्ने कथा छ। त्यसपछि बोखोपी र सन्त सुरुखको दाम्पत्य जीवनको सिलसिलामा एउटा छोरीले जन्म पाई। बोखोपी र सन्त सुरुखको दाम्पत्य उहाँहरूको एउटा विवाह भन्ने त्यतिखेर परिकल्पना थिएन। उहाँहरूबिच प्रेम भयो र प्रेम स्वरूप एउटा छोरी जन्म भयो, एउटा इतिहासको एउटा स्रष्टा भनौँ, उहाँको जन्म भयो, उहाँको नाम रह्यो सुम्निमा। र यहाँ सुम्निमाको कुरा चलिरहँदाखेरि चाहिँ बाइबलमा आदम र हब्बाको कुरा चल्छ, तपाईँलाई थाहा नै छ। हिन्दूमा पनि मनु र अरूको कुराहरू चल्छन्, थाहै छ तपाईँलाई। र कुरानमा पनि कतिपय कुराहरू त्यस्तो छन्। र सबै कथाहरूमा चाहिँ एउटा पुरुष र महिलाको परिकल्पना छ। जब सुरुमा सृष्टि सुरु भयो, एउटा पुरुष र महिला चाहिँ थिए भनेर त्यतिखेर एउटा परिकल्पनाबाट चाहिँ कथा सुरु हुन्छ।
र त्यसमा आफू सुम्निमा र उनीहरू बस्ने वनलाई चाहिँ वृन्दावन भनिन्थ्यो। र वृन्दावनको परिकल्पना चाहिँ मुन्दुम पछि अब श्रीमद् भगवद् गीताको मुख्य ग्रन्थ, मूल सार ग्रन्थ महाभारतमा पनि पाइन्छ। कृष्ण र उहाँहरूको जुन बस्ने वनलाई पनि वृन्दावन भनिन्थ्यो। कुनै सुन्दर वाटिका, सुन्दर वनलाई वृन्दावन भनिँदो रहेछ भन्ने कुरो बुझिन्छ यसबाट। आफू लायक कुनै पनि जीवन नभएको त्यस प्राय एकान्त र आफ्नै निर्जन स्थानमा सुम्निमा केवल पक्षीहरूसँग हिँडडुल गर्दथे। तिनीहरूकै उसका साथीसँगै थिए। ऊ आफ्ना साथीहरूको भाषा बुझ्थे र तिनीहरूसँग ऊ कुराकानी पनि गर्दथे। एकमात्र प्रकृतिको संसर्गमा हुर्केकी सुम्निमा सुस्तरी सुस्तरी युवती भई। तैपनि ऊ केवल चराचुरुङ्गीहरूसँग त्यो वन त्यो वन तथा वनको एक छेउदेखि अर्को छेउसम्म घुम्न पाउँथे। त्यतिखेर स्वभावतः उसका मनमा कुनै एकजना पुरुषको सहज इच्छा जागृत हुन्थ्यो, तर त्यहाँ कुनै पुरुष थिएन। सुम्निमा बस्ने जङ्गलको प्राय सबै जम्मै पानी पनि थिएन, कुनै पुरुष थिएन। र त्यसपछि यो बिचमा जब सुम्निमा एक्लै उहाँ विचरण गर्नुहुन्थ्यो जङ्गलमा, उहाँका साथीसँगी चराचुरुङ्गी थियो, उहाँलाई कोही मेरो एउटा पुरुष मेरो साथी भइदियोस् भन्ने उहाँको परिकल्पना रहन्थ्यो। र त्यही क्रममा इन्ट्री हुन्छ हाम्रो नायक पारुहाङ्ग, जो चाहिँ एकदम रहस्यमय ईश्वरको अवतारको रूपमा उहाँलाई मानिन्छ। र कतिपयले त, कतिपय खोजकर्ता र अन्वेषकले त पारुहाङलाई भगवान शिवसँग पनि तुलना गरेका छन्। र भगवान शिव र पार्वतीको स्वरूप नै सुम्निमा पारुहाङ्ग हो भनेर कतिपय अन्वेषणहरूले त्यो कुरा पनि उल्लेख गरेका छन्। कतिपयले आफ्नो कथाकारहरूले आफ्नो रचनामा समेत त्यो कुरालाई उल्लेख गरेका छन्। र यसरी महादेव र पार्वतीको अस्तित्वलाई यससँग जोडेर पनि हेर्छन्। र पारुहाङको बारेमा भन्नुपर्दा चाहिँ पारुहाङ्ग लगायत धेरै रहस्यमय देवताहरू जसको बारेमा चाहिँ मुन्दुममा उल्लेख गरेको छ। र पारुहाङको लोकलाई चाहिँ निमानाङ भनिन्छ। र त्यो लोक चाहिँ आकाश र पातालको बिचमा रहेको बादल पारीको संसार, क्षितिज पारीको संसार भन्ने गरिन्छ। त्यहाँ चाहिँ पारुहाङको लोक छ भन्ने गरिन्छ। र अचम्म कुरा हजुरहरूलाई के लाग्ला भने अरू सबै धर्ममा स्वर्ग नर्क छ, विभिन्न लोकहरूको कुरा छ। र तपाईँले विभिन्न ग्रन्थ अलग अनेक लोकको कुरा, अनेकौँ लोकको कुरा हुन्छ। अभियसली बुद्धिज्ममा समेत अनेकौँ लोकको कुरा छ, तर मुन्दुम मात्र एउटा यस्तो ग्रन्थ हो, यो विश्वको एउटा मात्र यस्तो धर्म हो जहाँ स्वर्ग र नर्क छैन। जस्ट त्यहाँ एउटा छ पारुहाङको लोक। त्यो पारुहाङको लोक यति सुन्दर छ, यति मनमोहक छ, यति आकर्षक छ कि त्यहाँ अनेकौँ झरनाहरू छन्, फुलहरू छन्, अनेकौँ जडीबुटीहरू छन्। र पारुहाङ्ग बस्ने त्यस्तो रहस्यमय लोक छ। र त्यो लोकमा इन्ट्री हुन्छ हाम्रो पारुहाङको। र उहाँ हावालाई नै वाहन बनाएर उहाँ हावाबाट आउनुहुन्छ, हावाबाट जानुहुन्छ। उहाँ एकदम रहस्यमय हुनुहुन्छ। उहाँ एकदम बलिष्ठ शरीर, आकर्षक शरीर, एकदम तेजोमय शरीर भएको हुनाले जब उहाँ आउनुभयो सुम्निमाले उहाँलाई देख्नुभयो र उहाँहरूबिच प्रेम एउटा प्रकारको एट्र्याक्सन भयो। र जब उहाँहरूको प्रेम जब सुरु भयो, बिचमा उहाँहरूबिच एउटा कन्फ्लिक्ट टाइपको भयो। भन्ने गरिन्छ कि सुम्निमा, यो कथामा त यस्तो डिटेलमा छैन, भन्ने गरिन्छ कि सुम्निमा एकदम ब्युटिफुल हुनुहुन्थ्यो भने पारुहाङ्ग चाहिँ त्यति ह्यान्डसम हुनुहुन्थेन। उहाँको शरीर बलिष्ठ थियो, उहाँ एकदम तेजोमय हुनुहुन्थ्यो, तर उहाँको अनुहार चाहिँ त्यति राम्रो थिएन। भन्नुपर्दाखेरि उहाँ अलि हुनुहुन्थ्यो। र त्यो फलस्वरूप उहाँ सुम्निमालाई चाहिँ उहाँप्रति उहाँले त्यति वास्ता गर्न छोड्नुभयो। त्यसपछि चाहिँ पारुहाङ्ग र सुम्निमाबिच एउटा प्रकारको जुन प्रेमको अपेक्षा थियो त्यो टुटेपछि उहाँहरूबिच एउटा द्वन्द्व पैदा भयो। त्यो तनावपछि चाहिँ उहाँले पारुहाङ्ग आफ्नो लोकमा फर्किनु भयो, किनभने पारुहाङ्ग त अब सुपर नेचुरल पावर थियो उहाँसँग, उहाँ भगवान्को अवतार भएको हुनाले उहाँ तुरुन्तै अदृश्य भएर हावाको माध्यमबाट उहाँ आफ्नो लोकमा फर्किनु भयो। त्यसपछि सुम्निमा लाई पीडा सुरु भयो, प्रेमको वियोग सुरु भयो। त्यो तनाव, त्यो द्वन्द्व बिच चाहिँ प्रेम र युद्धमा जे पनि जायज हुन्छ भनिन्छ, त्यसै गरी भगवान्हरूको युद्ध, अब यो युद्ध प्रेमको युद्ध थियो। त्यसमा चाहिँ सुम्निमा बस्ने जङ्गलको प्रायः सबै पानी चाहिँ उहाँले पारुहाङले आफ्नो शक्तिद्वारा सुकाइदिनु भयो। तरल पदार्थको नाममा केवल एउटा तरङ्गको बादमा विशेष प्रकारले अलिकति मात्र शेष राखेर उहाँ आकाशमा उडेर जानुभयो। पिउने पानी नपाएपछि जङ्गलका सबै प्राणी तिर्खाले सताइन थाले। सुम्निमा पनि हरहर भए।
र यसमा चाहिँ अब सुम्निमालाई बल्ल बोध भयो, ओहो मैले कति गल्ती गरेछु, उसलाई मैले पहिल्यै भनिदिनु पर्थ्यो होइन, अब एउटा पहिल्यै बरु प्रेमको अपेक्षा हुनु हुँदैन थियो भनेर भनेपछि उहाँले चाहिँ सुम्निमाले चाहिँ सारा खोल्सा खोल्सीहरूमा गएर आफ्नो प्यास मेट्न खोज्नुभयो। कतै पनि एक थोपा पनि पानी थिएन। उहाँले आफ्ना साथीहरू कतै एक न्याउली, कुथुकुर, लाहाचे, चाँचर, भ्याकुरो, जिबे, चुरेली, ढुकुर, हलेसी, चाकुरा, पिउरा आदिलाई पानी खोज्न पठाए। यी चराहरू जुन चराको बारेमा मैले भनिरहेको छु ती चराहरूको बारेमा मुन्दुममा धेरै पवित्र मानिन्छ। र यी चराहरूको बारेमा, यी पक्षीहरूको बारेमा चाहिँ अब जुन मान्छेले थाहा नपाउने कुराहरू पनि यी पक्षीहरूलाई थाहा हुन्छ भनेर भन्ने गरिन्छ। र उहाँले पानी खोज्न पठाउनु भयो। त्यतिखेर लाहाचेले रुखको टोड्कामा अलिकति पानी भेटाए, तर आफै तिर्खाले हरर भएको त्यस बिचराले त्यस पानी आफै तिर्खा मेट्न खाइदियो। यसले के पनि सिम्बोलिक गर्छ भने सुम्निमासँग अद्भुत शक्तिहरू अलरेडी बाल्यकालदेखि थियो। उहाँ पशुको भाषाहरू बुझ्न सक्नुहुन्थ्यो र उहाँले चराचुरुङ्गीको भाषा पनि जान्नुहुन्थ्यो भन्ने कुरो यसले पुष्टि गर्छ। चिबेले कर्कलाको पातमा अलिकति पानी भेटाएर उसले चाहिँ इमान्दारका साथ पानीले सुम्निमालाई ल्याइदिए। अब यता लाहाचेले रुखको टोड्कामा अलिकति पानी भेटाएर आफै तिर्खाले हलहर भएको त्यस बिचराले त्यति पानी आफै तिर्खा, अब लाहाचे नामक चराले चाहिँ आफैले खाइदियो तिर्खा मेट्नको लागि, किनभने एकदम तिर्खाएको थियो भने चिबेले चाहिँ सहन गरेर अलिकति पानी भेटाएर उसले चाहिँ इमान्दारको साथ सुम्निमालाई ल्याइदियो। तिर्खाले साह्रै आतुर भइरहेको सुम्निमाले पानी भेटाउँछ, आँखा चिम्लेर पियायो, उहाँले खानुभयो। सुम्निमा बिचरा त्यो पानी पिएको महिना दिनपछि नै थला परी उहाँ बिरामी पर्नुभयो। त्यसपछि यस बिरामीले एउटा अनौठो कुरा हुन गयो। सुम्निमा के कारणले बिरामी भएछ भनेर चुइया बगेर लटकसरले जोखाना हेर्दा कर्कलाको पातमा पानी खास नभई पारुहाङले टुना गरी छोडेको एक प्रकारको ओखती पो रहेछ। अब उहाँले पारुहाङले चाहिँ आफ्नो शक्तिद्वारा एउटा औषधि यो समस्या पर्ला भनेर उहाँले त्यो छोड्नु भएको रहेछ। यसको प्रभावले गर्दा पो बिचारी बिरामी भइरहेछ भन्ने पत्ता लाग्यो। अब के गरे सन्चो हुन्छ भनेर सोच्दा सुम्निमाका साथीहरूले भने, सुम्निमाका साथीहरू को को होलान् भनेर हजुरले फेरि भन्नुहोला, त्यतिखेर कोही पनि परिकल्पना छैन। त्यतिखेर उहाँको साथीहरू भनेको यहीँ जीव जनावरहरू, पशु पक्षीहरू नै हुन्। स्वयं पारुहाङलाई झिकाएर उसले औषधि उपचार गरे मात्र सन्चो हुन सक्दछ। अब यहाँ यसले के पनि सिम्बोलिक गर्छ र वेदहरूमा पनि अलरेडी छ, महादेवलाई चाहिँ जडीबुटीको आयुर्वेदको चाहिँ ज्ञाता पनि भनेको छ र योगको पनि प्रवर्धक भनेको छ। र रुद्र वेदहरूमा चाहिँ महादेव भन्दा पनि रुद्र नामले गरिन्छ र त्यहाँ चाहिँ साम्बर रुद्रहरूको बारेमा उल्लेख छ। र कतिपय अन्वेषकले चाहिँ महादेव नै अब किराँती समुदायको चाहिँ पुर्खा हुन् पनि भन्छन्। अब यो यतिकै एथिकल तथ्य त छैन, किनभने हजारौँ वर्ष अघिको कुरा हो। अब अरू केही विकल्प नभएपछि सुम्निमाले पारुहाङ, किनभने पारुहाङसँग सुपर नेचुरल पावर थियो, उहाँ अब ईश्वरको अवतार हुनुहुन्थ्यो र पारुहाङसँग केही विकल्प नभएपछि उहाँले चराचुरुङ्गीको भनौँ उहाँहरूको साथीको सल्लाह अनुसार चाहिँ एकपल्ट हावालाई बोलाएर पारुहाङलाई झिकाउनु पर्यो। उहाँले हावा वायुदेवसँग प्रार्थना गर्नुभयो। हाम्रो हिन्दू धर्ममा भन्नुपर्दा वायुदेव र उहाँले हावालाई बोलाएर गराउनु भन्नुभयो। र सुम्निमाको सौन्दर्यले आकर्षित तथा उसको व्यवहारले अपमानित पारुहाङ यही दाउ पर्खेर बस्यो। पारुहाङ त्यही प्रतीक्षामा हुनुहुन्थ्यो र हावाबाट समाचार पाउँदा उहाँ पृथ्वीमा ओर्ले, उहाँ वेग समान उडेर पृथ्वीमा आउनुभयो। उहाँले जडीबुटीको उपचारद्वारा सुम्निमालाई निको पारिदिनु भयो र गुण लगाएकाले सुम्निमाले पारुहाङलाई आफ्नो पति मानी। यहाँ चाहिँ जुन पहिलाको जुन गुमेको प्रेम थियो प्रतिस्थापन भयो र सुम्निमाले एकैचोटि पाँचवटा उहाँहरूको प्रेम सम्बन्धपछि चाहिँ पाँचवटा छोरछोरी जन्माउनु भयो सुम्निमाले। अब यहाँ अझ इन्ट्रेस्टिङ एउटा अन्तिम पोइन्ट छ, त्यसपछि यो कथा सकिन्छ। त्यो भन्दा अगाडि त्यसपछि चाहिँ उहाँको सन्तान जन्मेपछि यहाँ तब हामीले बुझ्नुपर्ने कुरा के छ भने सुम्निमा र पारुहाङमा पारुहाङलाई सिम्बोलिक मुन्दुमका जसले मुन्दुम लेखे ती महान द्रष्टाले चाहिँ महान एउटा उनले चाहिँ सिम्बोलिक गरेको देखिन्छ। पारुहाङको सिम्बल हुन् परमात्मा भगवान् र सुम्निमाको सिम्बोलिक हुन् प्रकृति। र जुन हाम्रो हिन्दू पूर्वीय दर्शनमा शिव र शक्तिको परिकल्पना छ, प्रकृति र पुरुषको परिकल्पना छ, नारायण र लक्ष्मीको परिकल्पना छ, त्यसै गरी उता इसाई धर्म, इस्लाम धर्म, पश्चिमा देश दर्शनहरूलाई हेर्ने हो भने पनि उनीहरूले परिकल्पना गर्छन्, पिता पुत्र परमेश्वरको परिकल्पना गर्छन् वा पिताको परिकल्पना गर्छन्, यहोवाको परिकल्पना गर्छन्, अल्लाहको परिकल्पना गर्छन् र एउटा भक्तको परिकल्पना, दुईटा स्रोतको परिकल्पना छ एउटा। अब त्यस्तै गरी पूर्वीय दर्शनसँग मेल खाने अब यो त्यस्तै त्यहाँको जस्तै शक्ति शिव जस्तै परिकल्पना जस्तै यहाँ नि पारुहाङ र सुम्निमाको कल्पना छ। पारुहाङ शिव र सिम्बोलिक रूपमा अब यतापट्टि सुम्निमा भइन् प्रकृति शक्ति। र यसमा उहाँहरूको प्रेमको प्रतिस्थापनपछि चाहिँ पारुहाङ्ग आफ्नो लोकमा फर्किनु भयो र सुम्निमाले एकैचोटि पाँचवटा छोराछोरी, उहाँ सुम्निमा उहाँहरूको प्रेमपछि चाहिँ सुम्निमाले एकैचोटि पाँचवटा छोराछोरी जन्माउनु भयो। र यसले के सिम्बोलिक गर्छ भने अहिले जसले हामीले शिकार गरेर जुन जीव जनावर चाहिँ हाम्रै मान्छेको लागि जन्मेको हौँ भनेर मान्छेले खाइरहेको, जसरी मान्छेले मासुहरू खाइरहेका हुन्छन्, जीव जनावरहरूलाई चाहिँ यो यिनीहरू हाम्रै लागि जन्मेका हुन् भनेर पुस्तौँ पुस्तौँ ब्रोइलर कुखुराहरू भयो, विभिन्न कुकुरहरूलाई चाहिँ हाम्रै यो पाले हाम्रो रक्षाको लागि यो कुकुर जन्मेको हो, भगवान्ले यसरी जन्माइदिएको हो भन्ने त्यो परिकल्पना, त्यो एउटा सीमान्तकृत र सङ्कुचित सोचले भरिएको ओतप्रोत जीवनबाट चाहिँ हामी बाँचिरहेको देखिन्छ मान्छेको जगत। र उनीहरूले भोजनको लागि नै अब जीव जनावरको शरीर खाइरहेको देखिन्छ। यहाँ यो कथाले अर्को यो कथाको अन्तिमले के सिम्बलाइज गर्छ भने यी जीव जनावर पशु पक्षी सबै यही पृथ्वीकै हाम्रै दाजुभाइ हुन्, हाम्रै परिवार हुन् भन्ने कुरा यसले पुष्टि गर्छ। र मुन्दुमको यो इन्ट्रेस्टिङ कथाको यो लास्ट स्टेज। र सुम्निमाको पाँचवटा छोरछोरी को थिए त भन्दा अनौठो थिए। जेठो बाघ, हेर्नुहोस् बाघ पनि हाम्रो दाजुभाइ रहेछन्, माइलो मानिस र हामी मान्छे चाहिँ माइलो रहेछौँ। अब त्यसमा पनि विभिन्न छ, अब हेनकोम्बु, साइलो भालु, साइलो हाम्रो भालु रहेछ दाइ, काइलो चितुवा, काइलो चाहिँ हाम्रो चितुवा रहेछ, र कान्छो कुकुर, र हाम्रै कान्छो भाइ चाहिँ कुकुर रहेछ। र अरू जो जो यिनीहरूबाट जिनबाट जो जो आए यी सबै हाम्रा दाजुभाइ हुन्, खसी, बोका, पाठा, जसलाई हामीले ग्रहण गरिरहेका छौँ, मासुको रूपमा ग्रहण गरिरहेका छौँ, जीव जनावरहरू भए, पशु पक्षीहरू भए, यी सबै सुम्निमाका साथीहरू थिए। अर्थात् देवी माता सुम्निमाका चाहिँ छोराछोरीहरू थिए। र हामी जसलाई अब स्वाद मानी मानी जिब्रो पड्के पड्के खाइरहेका छौँ, जसको हामी किनबेच गरिरहेका छौँ, उनीहरूले चाहिँ आफूलाई किराँती भन्न अलिक मिल्दैन कि जस्तो लाग्छ। किनभने यहाँ सुम्निमाको साथी हुन् उनीहरू, पशु पक्षीहरू जो जीव जनावरहरू सबै सुम्निमाकै साथी हुन्, अर्थात् देवी माताकै उनीहरू साथी हुन्। र यी बाघ, चितुवा, कुकुरहरू जो जो छन्, जीव सबै यावत जीव जनावरहरू हाम्रा दाजुभाइ हुन् भन्ने यो कथाले पुष्टि गर्छ। र अर्को आकाश निवासी पारुहाङ्ग आकाशमै फर्किसकेको थियो। आकाश निवासी जुन पारुहाङ्ग आकाशमा फर्किसक्नु भएको थियो, सुम्निमा अब एक्लै थिइन्। उहाँ आफ्नो 5 भाइ छोराहरूसँग साथ आनन्दपूर्वक बस्नुभयो। अब यो कथाले सिम्बोलिक एउटा कुरालाई के गर्छ भने परमात्मा चाहिँ हाम्रो बसमा हुँदैन, परमात्मालाई हामीले अनुभूति गर्ने हो, तर शक्ति चाहिँ हामीसँग हुन्छ यसले सिम्बोलिक के पनि गर्छ भने पारुहाङ्ग यहीँ, सुम्निमा यहीँ बस्नुभयो, पारुहाङ्ग फर्किनु भयो। यसको मिनिङ के भने हाम्रो शरीर भनेको हाम्रो शक्ति भयो र पारुहाङ्ग जुन हामीभित्र अनुभूति हुने चिज छ, परमात्मा, बुद्धत्व जे भने पनि जे त्यो चिज चाहिँ सधैँ हामीले हाम्रो बसमा हुँदैन, हामीले चाहेर आउँदैन, ऊ आफ्नो हिसाबले आफ्नो यो कथाले त्यो पनि सिम्बोलिक गर्छ। कथा आफैमा एउटा ध्यान हो। तपाईँले याद गर्नुहोस् कथामा यहाँ तिनवटा कुरा छ मूलभूत, यो तिनवटा कथामा, प्रतीकात्मक कथामा एउटा कुरा छ हामीले ध्यान दिनुपर्ने कुरा छ। यो हजारौँ वर्ष अगाडिको कथा, जब मानवको सृष्टि कुनै काहीँ थिएन त्यतिखेर जुन दुईवटा महिला पुरुषको परिकल्पना त्यसलाई महत्त्व दिएको छैन, सुम्निमा र पारुहाङलाई दिएको छ। कारण के भन्दा सुम्निमा र पारुहाङको प्रेम थियो, उनीहरूको प्रेम थियो र प्रेमबाट नै सृजना सम्भव छ र प्रेमबाट नै यस संसारमा संसारको रक्षा सम्भव छ। यस संसारमा हुने यावत चिजहरू, विकास, सभ्यता सबै प्रेमसँगै जोडिन्छ। यदि प्रेम भएन भने सम्पूर्ण अस्तित्व नै खतम हुन्छ भन्ने यसले सिम्बोलिक गर्छ, फर्स्ट कुरा। र दोस्रो कुरा, पारुहाङ्ग र सुम्निमा बिच चाहिँ उहाँहरूबिच झगडा हुन्छ, द्वन्द्व हुन्छ। यस्तो द्वन्द्व हुन्छ कि उहाँले विश्व यो जगतमै पानीको स्रोत सुकाइदिनुहुन्छ पारुहाङले, र सुम्निमा पनि पानी नपाएर थला पर्नुहुन्छ। तर उहाँहरूको झगडाबिच पनि एउटा करुणामय, एकदम होसमय, कन्सियस लभ, मोह छैन उहाँहरूबिच, प्रेम छ। उहाँहरूबिच प्रेम भएको कारणले चाहिँ पारुहाङले एउटा ओखती छोडेर जान्छन्। हेर्नुहोस्, तर त्यहाँ सुम्निमा, त्यहाँ तपाईँले याद गर्नुहोस्, सुम्निमाले पारुहाङलाई सराप दिनन् र पारुहाङले पनि सुम्निमालाई सराप दिनन्। उनीहरूबिच प्रेम छ र मोह छैन, प्रेम छ। उनीहरूबिच यस्तो गहिरो प्रेम छ कि झगडा हुन्छ तैपनि उनीहरू आउँछन् एकअर्कालाई सघाउन। जब सुम्निमालाई अप्ठ्यारो पर्यो, आए पारुहाङ्ग, र फलस्वरूप उनीहरूबाट चाहिँ जब सुम्निमाले पारुहाङलाई पाए, उनीहरूबिच यो सम्पूर्ण सृष्टि यावत जे जे हामी देख्छौँ सम्पूर्ण सृष्टि, जुन जीव जनावर, पशु पक्षी 84 लाख कोटी भन्ने गरिन्छ अझ पूर्वीय दर्शनमा, ती सबै जीव जनावरहरू सृजन भए। यो मिठो कथासँगै मुन्दुमबाट सिक्न सकिने, हामीले सिक्न पर्ने कुरा धेरै छन्। एकपटक म मुन्दुम पढ्नलाई सम्पूर्ण मान्छेलाई, सम्पूर्ण जो जान्न समस्त यो विश्वभरिको झन्डै 2-3 हजार जुन धर्महरू छन् विश्वभरि, ती समस्त धर्महरूमा चाहिँ मुन्दुम एउटा यस्तो अनमोल ग्रन्थ हो, अनमोल एउटा पुस्तक हो, अनमोल एउटा वेद हो, जुन प्रत्येक यो जिज्ञासुले, प्रत्येक केही लेख्न जान्न खोज्ने मान्छेले यो मुन्दुम पढ्न जरुरी छ। र मुन्दुममा यस्ता अनमोल कथाहरू तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ मुन्दुमबाट। र मुन्दुममा जति जुन निष्पक्षता र जति मिठा कथाहरू छन्, एउटा सामान्य बालकले पढ्यो भने नि कथाबाट ऊ पनि मनोरञ्जन हुन्छ, र एउटा युवा मान्छेले पढ्यो भने नि उसले अर्को एउटा कुरा प्राप्त गर्छ भने अलिक विद्वान मान्छेले अर्को कुरा प्राप्त गर्छ। यो चाहिँ विभिन्न तलबाट चाहिँ, विभिन्न आयामबाट चाहिँ तपाईँले विभिन्न कुराहरू सिक्न सक्नुहुन्छ। र मुन्दुममा यस्ता कथाहरू धेरै छन्। र मुन्दुमका जुन पारुहाङ र सुम्निमालाई चाहिँ मेरो एकदम कोटी कोटी नमन छ। र साथै जुन विभिन्न देवीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म एकदम सम्मान र यो मुन्दुम कलेक्सन गर्ने जुन इमानसिंह चेम्जोङ, महागुरु फाल्गुनन्द, श्रीजङ्गा लगायत जो जो हुनुहुन्छ महान पुरुषहरू, महान प्रवर्तकहरू, उहाँहरूलाई नमस्कार गर्दै धन्यवाद दिन चाहन्छु।